प्लेन चाहिँ हिँड्न सुरु गरिसकेको छ। एयरपोर्टमा यसरी हिँड्दैछ सर काठमाडौँतिर हिँड्ने
यो त नक्कली जस्तो छ है यार।
सर हिँडिराखेको छ।
गुर्दी
हामीले अब ल बाई बाई नेपाल भन्न पनि चाहन्छु है सम्पूर्णलाई।
गुर्दी सोलो गुर्दी
हामी चाहिँ यसरी श्रीलङ्काको जेट विमानमा चाहिँ आज यात्रा गर्दैछौँ। सायद यात्रा एकदमै रमाइलो हुनेछ। यो 3 घन्टाको यात्रा हो, नेपालदेखि श्रीलङ्कासम्म, श्रीलङ्कादेखि कुवेतसम्म 3 घन्टाको, टोटल चाहिँ 6 घन्टा हामीले आज चाहिँ यात्रा गर्नेछौँ है त साथीहरू। म पछि श्रीलङ्का एयरपोर्टमा पुगेर पनि तपाईँहरूलाई चाहिँ प्लेन ल्यान्डिङ गर्दाखेरि देखाउनेछु। तपाईँले हेर्न सक्नुहुनेछ, बिस्तारै हिँडिराखेको छ। हेर्न सक्नुहुन्छ सर। भिडियो अलि लामै हुनसक्छ, सम्पूर्णले हेर्नुहोला। तेस्रो पटक चाहिँ जे होस् रमाइलो भइराखेको छ। वैदेशिक यात्रा तेस्रो पटक हो मेरो। दुई पटक चाहिँ मलेसिया गएँ, यो पटक चाहिँ कुवेत जाँदैछु। अब कुवेत जाँदाखेरि चाहिँ श्रीलङ्कामा ट्रान्जिट 2 घन्टाको रहेछ। त्यहाँबाट प्लेन चेन्ज गरी हामी पूर्ण कुवेततर्फै लाग्नेछौँ। र एउटा अचम्मको कुरा यहाँ के छ भने हाम्रो सिट अगाडि चाहिँ यो क्या सबै यहाँ मेनुहरू जे आफूलाई मनपर्छ यहाँ मेनुमा थिच्ने। अनि त्यसपछि तपाईँले टिभी हेर्न मन लाग्यो यहाँ थिच्ने। अनि त्यसपछि तपाईँलाई कुन गीत हेर्न मन छ योमा चाहिँ क्लिक गर्ने। के सुन भनेपछि यस्तो भिडियो चले मजासँग भिडियोहरू यस्तो यस्तो एकदम जे हेर्न मन लाग्छ बिन्दास तरिकाले यहाँतिर चार्ज लाउने, यहाँतिर इयरफोन हाल्यो भने सुन्न पनि मिल्ने। यो चाहिँ एक घन्टा टिभी राखिदियो हुन्छ, ल्यापटप होला सायद, यो टिभी हो कि ल्यापटप हो, त्यस्तै केही छ। म यता बसिरहेको छु सिटमा। अनि यो चाहिँ प्लेन अब चाहिँ यहाँ एयरपोर्टबाट यसरी उड्दैछ। म तपाईँहरूलाई उड्ने बेलै देखाउँछु है, भिडियो लामो भएछ।